मोटर वाली मसिन नाइ, मोटरै वालो खाला।
ब उ खाउँला मी चना मटर, आलु मटर, मटर मैले गरेँ नै। तर आब गर्बरले एक साइकल किन्नु पर्ने खतरा 30,000 वालो।
So hey guys, good morning, welcome back. फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो एउटा नयाँ भ्लगमा। अहिले म उठिसकेको छु। सूर्य देवता पनि आज त आया छैनन् अहिलेसम्म। म छिटो उठेँ क्या हो यार आज। सो एउटा बिहान बिहान ब्याड न्युज छ, म तपाईँहरूलाई देखाउँछु। ब्याड न्युज के छ भन्दाखेरि यहाँ हेर्नुहोस्, यी कुकुरहरूले हिजो राति यो पुरा टाँट फोडेर, चिलोवाला यहाँको पनि फोडेर, यो मम्मीले आफ्नो धोतीको यो बनाएको थियो, यो सब यसरी अब यो खाली गर्नु पर्यो, त्यसपछि अर्कोमा हाल्नु पर्यो। यस्ता फटा छन् नि, कालु आफ्नो ग्याङ लिएर आउँछ यार, तिनीहरू यसरी फोडेर फालिदिन्छन्। चुपचाप बसे पनि त हुने थियो, यसरी फोडेर फालिदिन्छन्। अनि यतातिर हाम्रा केटाहरू पनि उठिसकेका छन्। के छ? के छ केटाहरू? के छ? के छ छोटु? यहाँ आगो बलिरहेको छ, यिनीहरू खाना पाकिरहेको छ बिहान बिहान। यिनीहरू खाना चाहिँ मम्मी बिहान 4 बजेदेखि नै पकाउँछन्। टन्न ढुटो सुटो सब हालेर पाक्छ। यहाँ यिनीहरू आफ्नो पराल खाइरहेछन्, आफ्नो खुराक खाइरहेछन्। बिहानको ब्रेकफास्ट भइरहेछ यिनको। ल ल, खाऊ खाऊ।
सो गाइज, आज छ मेरो चौथो परीक्षा। पाँचवटा इक्जाम हुन्छन् हाम्रो, अनि पाँचवटा सब्जेक्ट छन् त त्यसैले। अनि हेर्नुहोस्, आज यसलाई पक्रेर बाँधिहाल्यो। ओइ, हिजो त भागिरहेको थिइस् नि, ठिक गर्यो आज तँलाई। ल गाइज, हाम्रो ब्रेकफास्ट खाने बेला भइसक्यो। यहाँ हेर्नुहोस् के छ, के भन्नु त यसलाई? चिला। चिला। चिला, यसलाई माडो हो।
माडो होला।
यहाँ छ टमाटरको चटनी। यसरी ट्याङ तोड्ने, यसमा ट्याक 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 गर्ने अनि गाइज, यिनले खानापिना खायो, अब सुतिसके। यो मजाले सुत्या छ, यो पनि मजाले सुत्या छ, यो पनि आफ्नै पारामा छ। जाने टाइम भइसक्यो, त्यसैले अब छिटो छिटो जान्छु, इक्जाम छ मेरो। Let's go. सम्प्रदायिनी। सो गाइज, अहिले कलेजदेखि घर आइसकेँ अनि हाम्रो मम्मीले नि घाँस सास काटेर ल्याउँदैछन्। अब यो घाँस चट्ट कुट्टी काटेर भैँसीलाई खुवाउनु हो। मैले चाहिँ कलेजदेखि आउने बित्तिकै मासु किनेर ल्याएको थिएँ। तिनजना छु, 750 ग्राम मासु लिएर आएको थिएँ। सबैलाई 250 ग्राम हुन्छ, कसैले झ्याली गर्ने होइन, ठिक छ? ठिक छ दाइ? आज बिहान कलेज जाने बित्तिकै मम्मीले मलाई एउटा च्यालेन्ज दिएको थियो कि हिम्मत भएपछि भ्लग गर्छस्, यो भिडियो सिडियो बनाउँछस्, टिकटक बनाउँछस्, हिम्मत भएपछि साइकल किनेर साइकलमा खुरु खुरु कलेज जा रे, किनकि पेट्रोलको भाउ यति बढिसक्यो। अनि अर्को कुरा, यिनलाई बाइक ल्याएछ क्या, यिन घर हो कि नै थी भन्नु चाहने यार, तपाईँको लेखा यिन रिस मान्न क्या। अब तबै अब मैले जसैले अब प्रमोसन गर्बरलाई, पेड प्रमोसन गर्बरलाई मैले बहुत नै गरेको थिएन, बिचमा बहुत अफर आएको थियो, तर मैले गरेँ नै। तर आब गर्बरलाई एक साइकल किन्नु पर्ने खतरा 30,000 वालो। तैको लेखा आब रुपियाँ कलेक्ट गर्दु, रुपियाँ जम्मा गर्दु, के नै खाने हो। यति रुपियाँ जम्मा गरिदियो, यति रुपियाँ जम्मा गरिदियो, एक दिन त होलो, एक सालमा 30,000 त यार मेरो 6 सालको, 6 महिनाको सेमेस्टर फिस छ आफत। तर म 30,000 कलेक्ट गरेर साइकल किनेर देखाउँछु, अनि साइकल किनेको दिनको पनि भ्लग बनाउने हो। यी गाइज, लगाइराखे त घरमै पनि सागसब्जी त टनाटन हुने रहेछ। यी बाल्टीभरि छ, बाल्टीबाट बाहिर निस्किन थालिसक्यो, बाल्टीभरि टमाटरै टमाटर, यति धेरै टमाटर। के गर्ने मम्मी यति धेरै टमाटरले?
किराले सब खाइसक्यो।
किराले खाएका छन्, कोही यस्ता भएका छन्, कोही सुकिसके। हुन्छन् टमाटर, तर फर्स्ट सिफ्टको लागि राम्रै हुन्छन्, त्यसपछि त सब खराब हुन थाल्छन्। यो हलुवा बेतको रुख अनि यसमा दानाहरू आइरहेछन्, यी सानसाना दाना छन्, यी सानसाना दाना छन्, तर यिनी सब झरेर सकिन्छ। अनि जो जो बच्या छन् यिनी सबलाई चराहरू नपाके खान थाल्छन् यार, यति मिठो हुन्छ भन्छन्, तर हामीले काँचै खायो भने कर्रो हुन्छ। एउटा भाइले कमेन्ट गरेको थियो कि पहिलाको साइकल कहाँ गयो बहादुर घोडा भनेर। त्यो बहादुर घोडा बिगाडेर भन्दा पनि अर्को त्यो साइकल बेचेर अर्को साइकल किने दाइले ठुलोवाला, त्यसमा पैसा थपथाप गरेर, त्यसैले अब मसँग साइकल छैन। तर म खतरा जबरजस्त साइकल किन्ने हो, सानोतिनो साइकलले मलाई धान्दैन भाइ। साइकलको कुरा गर्दाखेरि साइकल लिएर आयो भुन्टे। ओइ भुन्टे, म पनि 30,000को साइकल किन्ने हो, त्यसपछि दुइटै साइक्लिङ गर्ला, ठिक छ? गेरवालो, अँ। हो यार। क्या के ए भुन्टेलाई हान्नु हो? क्या यसले के गर्यो? भुँड, भुँड मात्र, भुँड मात्र।
साइकल छाला खुसा।
साइकल छाला खुसा हाल्यो भने भुन्टेले। बिचरो चलान सिक्का छ किन यार? चैन खुस्सा छ। पिपल चौतारा जाइबर चैन टाइट गराइ माग्न पैसा लैजा घरबाट। हो कि नै? चैन टाइट गराउनु पऱ्यो कि नै?
काट्नु लाग्नु।
ए कुट्टी काट्ट मम्मी। कति रुपियाँ भन्या हो? मेरो मम्मीले भुन्टेलाई पैसा दिनु बाँकी रहेछ। कति रुपियाँ भन्या भन त?
50 हुने दिनारा नै, पाँच त 20 हुने, कोही 50मा पुगे।
अँ, कबको कुरा हो? बिहामा भन्या हो?
अँ।
दिउँलो भन्या बिहामा?
अँ।
ए भुँडबर, ए भुँडबरलाई के नै दिने बे? ए भाइहरू के छ?
हाम्रो यस्तै छ।
यो हाम्रो गोरे भाइ हो, यो ठुलो भाइ हो, हो कि नै? के छ? ओ। उमा, उहाँबाट आयो तिनजना। ओहो। ए। ओ, हाम्रो पारा यस्तै छ उहाँ। बच्चा हुने हान्न देखि। तुला ठुलो भइगयो, एका नाक्कैमा हान्दै, क्यामा हान्ने? नाक्कैमा। हान्दै।
कब गए?
ओरे? ग्याङ फाइटिङ हुन्न। द, ओए, भुन्टे भाग भाइ, तुलाई लागलो, भुन्टे भाग। भुन्टे तुलाई आफू, हाम्रो टिम पार्टनर सोचबर तेरो पिठीमा बङ्ग लात्ती हान्दिन्न क्यारले। ओए, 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 एला यार, यो गेदालाई जिनाडा न यार। अला यो गेदालाई जिनाडा यार। पुरु हेर त, पुरु यो कालु। माटाल विधिबर कसो हेर यार, घरै नै आउनु यार। तैँले के भन्नु पर्यो कालुलाई भन त? ओ, भेरी गुड। यी गाइज, यति छ हाम्रो आज काट्नुपर्ने। यहाँ छ मसिन। मम्मी, कति भने अब यहाँ मोटरवाला मसिन किन्नु पर्यो क्या मम्मी? हामी त थाकिसक्यौँ। अब बुढा भयो मम्मी, हामीले के, हम्मा कि तागत छ नि यो रिटोने।
रिटोने भए रिटा माथि काम आउँदैन के ना, सी सी मोटर वाली मसिन ना, मोटर वालो खलाब।
ब, उ खाउँला मम्मी, चना मटर, आलु मटर, मटर पनिर।
सीमा हैदर उहाँ पाकिस्तानबाट इन्डिया गयो, उहाँ भाइरल।
अरे, ऊ सीमा हैदर भाइरल भयो त हम कस्या हूँ? हमले अब के कहाँ विदेश जाउँछ क्या?
विदेश गेला ना हुने हो।
फ्री फायर खेलबर विदेशी केटी पटाएर हमले विदेश जान्थ्यो, खेल्नु ना दिए हुन्छ, मोबाइल खोजिदिन्थ्यो अरे। हो कि नै गाइज? आजको भ्लगमा पनि लोकल ल्याङ्ग्वेज बोलिँदैछ, सो इग्नोर गरिदिनु होला। इग्नोर कि बुझ्नुहुन्छ भने ठिकै छ, नबुझ्यो भने एकअर्कालाई सोध्नु होला, कमेन्टमा सोध्नु होला, म रिप्लाई दिनेछु। आजको मासु दाइले पकाउनु लाएको थियो, खै कस्तो बनाएको छ हेरौँ त, मलाई चेक गर त खै भनेर पठायो। ए खुल्दे, ओ ठिकै छ। म जस्तो त मिठो बनाउन सक्दैन जति गऱ्यो भने। राम्रोसँग यो भिजाएको पनि छ मैले। यिन तिन बिरालो सुते छन् यहाँ, अनि यो सानो बिरालो उसको पुच्छरसँग खेलिरहेछ। ओइ, आजकल त हातमै आउँदैन, बोलायो भने पनि भाग्ने हो। यो पनि त्यस्तै छ। जो पुरानो भ्युवर हुनुहुन्छ तिनीहरूलाई थाहा होला कि मेरो घरमा डम्बल थियो, जो सानो भाइको थियो। अनि सानो भाइका बाबा आएपछि सानो भाइका बाबाले मागेको थियो, डम्बल दिएको थिएँ मैले। अहिले मामा पनि गइसक्यो, पुष्कर भाइलाई डम्बल लिएर आइज भनेको अहिलेसम्म आएको छैन भने। कहाँ तल गएको थियो पिप्ला रुख, त्यसपछि पनि आएन। सरम गर गाइस, सरम गर। जोडी परेवा थियो, त्यो पनि भाग्यो। परेवा नाइ अरे, कौवा अरे, तर तिमीहरूको पनि जोडी छैन। कौवाको समेत छ, तिमीहरूको छैन। गाइज यार, यत्रो झुन्ड गयो, यत्रो झुन्ड गयो होइन चराचुरुङ्गीको। मैले भ्लगमा ल्याउनै सकिनँ भने यति घुमिरहेछ नि, हेर्नु है, यहाँदेखि त्यहाँदेखि, बाप रे बाप, यी सब परेवान। वाउ, खतरा सिन आयो, अझै छन्। अरे, यहाँ हेर्नुहोस्। हो, पाक्यो? पाक्यो दाइ?
तिल नुन कम हो रहेछ भने मुला भनिदिएको, अहिले नुन 3 चम्ची हाल्यो, कति डाँडो हो रहेछ।
ए यार, मैले त मजाक गरेँ यार।
मजा आएको साला, अर्कोलाई अपमान गर्दै देख्न म त।
दाइ, निकी मुख लगा खा बुइ, निकी मुख लगा खा। ए, यसलाई भन त, मेरो रुपियाँ किन्नु पऱ्यो खोयो नारी यसलाई।
ए, नुन त मेरो रुपियाँ हो, मेरो रुपियाँ।
लेबु काट लैजा जा।
काट लैजा, बिहामा जा। गाइज, मासु आयो, मासु।
खा, खा, तेरो दाइको रुपियाँ नि म खा।
के भने?
तेरो दाइको रुपियाँ नि म खा।
किन जाएकोले भिडियो छ भाइ।
रुपियाँ मैले दियो हो।
आज रोटीसँग हो गाइज, पहिलोचोटि। नति हामी जहिले नि भात पकायो।
यो पागल हो गाइज। म पल्ली बार कुखुरा मासु खान आँट्यो आज गरिबी लाग्यो। आजसम्म म सबैलाई खसको खाने।
सो गाइज, आजको लागि बस यति नै। भ्लग मन परे लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। यति भन्दै आजको भ्लगबाट बिदा चाहन्छु। हस्त नमस्ते, bye bye, good night, bye.
I got some dirty shit to pick up at the dry cleaner. I got a tidy bitch to pick up, I call her Selena.